Hello guys, welcome to my YouTube च्यानलमा स्वागत छ यार सबैजनालाई। मेरो यो सेकेन्ड भ्लगमा, अस्तिको भ्लगमा चाहिँ माया गरिदिनु भयो, त्यसको लागि thank you so much हैन। यो भिडियो पनि माया गरिदिनु होला यसमा पनि भन्न चाहन्छु। सो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु एकदमै। अहिलेको यो रातिको पख छ। अहिले चाहिँ टक्क मेरो दाइ चाहिँ म खासमा कहाँ जान लागेको भनेपछि यो राति रातिमा कहाँ हिँडेको छ भन्नुहुन्छ भने मेरो दाइ चाहिँ विदेशबाट आउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ लिन जान लागेको। साँझ 8 बजिसक्यो, अहिलेसम्म गाडीले पुऱ्याएको छैन होइन। अब घरमा आमा बुवाहरू कुरेर बसिराख्नु भएको छ, भाउजूहरू होइन। दाइ चाहिँ विदेशबाट आउँदै हुनुहुन्छ, म चाहिँ दाइलाई लिनको लागि गइरहेको छु, जाँदैछु भनौँ बाटोमा। अब थोरै बाँकी छ, गाडी पनि आइसकेको छ। गाडी चाहिँ अलि यो पानी परेर बर्खा छ क्या होइन, बाटो खासै राम्रो नभएको हुनाले गाडी पल्टेछ भन्ने कुरा छ। अब कस्तो छ, अब मान्छेलाई चोटपटक लागेको छैन, एकदम सकुशल छौँ भन्ने कुरा छ। अब सरसामानहरू चाहिँ उहीँबाट बोकेर लानुपर्ने हुन्छ, त्यही भएर हामी गइरहेको छौँ। सो अब म जाँदैछु। गाडी आइपुगेको छ। आम्मामा कति धेरै आएछन् यार मान्छे,
दुईटा त लगेर सिमाइले अनुष्का टोले।
टक्क यहाँ छ है।
मैले फेरि मिलाएर त्यो मस्त भनेको छैन नि त, फेरि 1500 त भनेको छ, 500 त लगाएको छैन। एउटा एक्लै लाग्छन् 500 त।
टक्क यहाँ चाहिँ 1500 भाडा आइसक्यो। टक्क यो जेब्रा छ, यता एउटा चामलको बोरा छ। टक्क म चाहिँ हिँडेको, अब उहाँहरू चाहिँ आउँदै गर्नुहुन्छ अहिले होइन, अहिले आउँदै गर्नुहुन्छ नि त टक्कै। सो त्यही नै हो, अहिले भाइ बहिनीहरूले बोलाएको छु मैले, टक्क आउँछन्, यो जेब्रा सेब्रा बोक्छन्। मलाई पनि एउटा मात्रै बाँकी रहन्छ जस्तो लागिरहेको। अहिले चाहिँ गरुङ्गो छ, अहिले चाहिँ गरुङ्गो छ है। यो जेब्रा छ एउटा, एउटा यो चामलको बोरा टक्क बोकेर लाग्यो अब उकालोतिर होइन। 8 बजिसक्यो, सकेको छैन। टक्क हामी चाहिँ घर पुगिसक्यौँ है। अब ए सरसामानहरू आइसक्यो। ए टक्क कुखुरा होइन, टक्क के लट्टमा पनि। सो म चाहिँ हेर्छु है टक्क
यी लौ यो बुवालाई
टक्कै यहाँ डगबेट कार्यक्रम भइरहेछ होइन।
यो मैले ल्याए पनि साना ल्याएन कि लाला।
ल भालेले पनि मानिसक्यो, अब
पाठीले नन त्यसै।
पाठी नभए नि हुन्छ क्या।
त्यो बटको सतेर।
ल टक्क बाबा घारी बसिराख्नु भएको छ है, आमा चाहिँ माथि बस्नु भयो।
चामल।
भाले चाहिँ अलिक ठुलो छ।
ठुलो त नि।
ल टक्क एउटा हो, टक्क भाले भोट ल्याइन्छ टक्कै।
कसले भरे मसँग
टक्कल भाले होइन जलिरहेछ।
अकल भुल्लास नि अब त।
7-8, 8-10 वर्ष भइगयो होला दुई भाइ भेट्न।
अँ भाइ।
जेठानीसँगै।
7 वर्ष आयो जेठा।
अहिले आयो 8 वर्ष, 8.5 वर्ष।
8-9 वर्ष।
9 वर्ष, 9 वर्ष, 10 वर्ष।
10 वर्ष ए।
9-10 वर्ष भइगयो क्या।
10 वर्ष भयो।
है।
दाइ सानो थिएँ म त्यही सानो।
अब जम्मा छ क्लास त पढाएको टेबल त छ क्लास परीक्षा चल्न लाग्थ्यो चैत महिना, म चैत गएँ।
दाइ विदेशबाट फर्केको 2 वर्षपछि फर्किनु भयो अहिले होइन। हिजो साँझै आउनुभयो, साँझ पुग्नुभयो, खाना खाइयो अनि सुतियो, त्यही नै भयो, त्यति नै भयो। दाइ बुवा आमाहरूको चाहिँ लामो कुराकानी भयो। 2 वर्षपछिको भेट दाइ र बुवा आमाको परदेशका कुरा र घरदेशको कुरा धेरै गर्नुभयो होला। म चाहिँ सुतिसकेको थिएँ होइन। आज चाहिँ म लेकतिर आएको छु खासमा होइन, यता लेकतिर आएको छु। दाइहरू चाहिँ गाउँमै हुनुहुन्छ, भोलि पर्सितिर आउनुहुन्छ होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि मनैदेखि धन्यवाद। यस्तै माया गरिदिनु होला, मेरो भिडियोहरू हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गर्नु होला। के कस्तो लाग्छ मेरो भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। अनि आउनेछु अर्को भ्लग लिएर, अर्को भिडियो लिएर आउने नै छु म। अहिलेलाई हस्, बाई।